खदक गिरिज्यूबाट यो कार्यक्रमलाई सम्पूर्ण भव्य रूपमा सफल पार्नको लागि हामीलाई व्यवस्थापन खर्च नगद रु 5000 सहयोग गर्नुभएको छ।
यतिखेर सेकेन्ड सेट खेल सुरु भइसकेको छ। राम्रो स्पाइक, एक सेट लेबाङले हानिसकेको छ। नेट प्रब्लम हुँदाखेरि युट्युबमा पनि फुल सेट देखाउन सकेन, त्यसको लागि सो सरी।
खदक गिरिज्यूलाई हामी यस स्टेजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब यो भने मजाको भिडियो हुनेछ,
त्यसै गरी हामीलाई सहयोग गर्नुहुने भारतीय भुटे बेन्सार गौमुखी गाउँपालिका वडा नम्बर 2 बङ्गाले निवासी हुनुहुन्छ श्रीमती भानी थापा मगरज्यूबाट
बुढेसकालमा हेर्न सजिलो हुनेछ। यतिखेर टच हुन पुग्यो बलगासबाट, बराबर एक, बराबर एक।
कार्यक्रम व्यवस्थापनको लागि नगद रु 1020 हामीलाई सहयोग गर्नुभएको छ।
यतिखेर प्रमुख एम्पायरमा प्रेम बोहरा।
उहाँलाई पनि हामी यस स्टेजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्य धेरै सहयोगी मनहरू हुनुहुन्छ। हामी जिङ्गलबाट पनि यहाँहरूको नामलाई वाचन गरिराखेका छौँ।
यतिखेर 2-1 भएको छ अङ्क 2-1।
यस्तै सहयोगहरूको अपेक्षा यहाँहरूको बिचमा
माहौल एकदम तातिरहेको छ, लाइन गएको छ यतिखेर। ओ माथि दर्शकहरू अझै पनि हुनुहुन्छ, यतातिर उता माथि हुनुहुन्छ भलिबललाई माया गर्ने भलिबल लभरहरू।
अपेक्षा राख्दै आगामी कार्यक्रमहरूमा पनि यहाँहरूले यस्तै सहयोगहरू गर्नुहुनेछ भन्ने
ओहो, यतिखेर बल आउट हुन पुग्यो बारम्बार।
अपेक्षा राख्दछौँ।
यतिखेर मानबहादुरको मिस्टेक
यति बेला गोर्खा बोइजको खातामा अङ्क 1 छ भने अङ्क 3 रहेको छ
देख्न सक्छौँ हामी। अङ्क 3-1, सर्भिसमा जर्सी नम्बर 4,
बलगास। बलगासबाट सर्भिस, जर्सी नम्बर 4बाट सर्भिस।
सर्भिसमा जर्सी नम्बर 4। ओहो ओहो, सेभ भइसकेको छ यतिखेर। के हुने हो, के भइरहेको छ यहाँ? ओहो, श्यामबहादुरको सेटरमा मानबहादुरको स्पाइक।
यति बेला अङ्क रहेको छ
2-4। सेटर बिनाको यो खेल डेन्जर खेलिराख्नु भएको छ लेबाङले, दाउ लागिरहेको छ अहिले।
गोर्खा बोइजतर्फ। गोर्खा बोइजको खातामा अङ्क यति बेला 2 रहेको छ भने अङ्क 4
राम्रो स्पाइक,
बलगासको खातामा अङ्क रहेको छ 5-2।
5-2। यतिखेर अगाडि देख्न सक्छौँ बलगास। ओहो, यतिखेर बल आउट हुन पुग्यो,
अङ्क बलगासतर्फ बल बाहिरिएको छ गोर्खा बोइजबाट।
यतिखेर बल आउट हुन पुग्यो।
अङ्क पुग्यो 6-2। भूपेन्द्र राणा कता हुनुहुन्छ, उपस्थित भइदिनु होला स्टेजमा।
के भइरहेको छ यहाँ? मानबहादुरको यो प्लेसमेन्ट,
अङ्क पुग्यो यति बेला 3-6।
अङ्क 3-6। छैन पैसा। यतिखेर 3-6 भएको छ। ओहो, टच हुन पुग्यो यतिखेर। 7-3, अङ्क 7-3 भएको छ।
यति बेला बल फल्ती भएको छ गोर्खा बोइजबाट।
सर्भिसमा
अङ्क पुग्यो,
जर्सी नम्बर 3।
अङ्क बलगासतर्फ 7 पुगेको छ। अङ्क 3,
ओहो, ए what a blocking. ओहो, राम्रो स्पाइक।
अङ्क 8-3।
यतिखेर अङ्क 8-3 भएको छ।
बाग्लुङ बाग्लुङ यति बेला यो खेल फाइनल खेल खेलिरहनु भएको छ। गोर्खा बोइज पनि त्यतिकै सशक्त छ,
What a blocking. ओहो हो हो हो, 9-3।
बलगास पनि त्यतिकै सशक्त ढङ्गबाट यति बेला आफ्नो खेललाई प्रस्तुत गरिराखेको छ, प्रदर्शन गरिराखेको छ।
सेकेन्ड सेटको first time out from Lebang. माहौल तातिरहेको छ
क्रममा नामहरू छापिए कि छापिएनन् यो कुरा जानकारी गराउनुहोला।
यतिखेर। फर्स्ट टाइम आउट डस्टिन भइसकेको छ।
ओहो 4-10।
अङ्क यति बेला गोर्खा बोइजतर्फ,
What spike. फ्रन्ट कोर्टमा भीम जोडी देख्न सक्छौँ। जर्सी नम्बर 2 कन्सम बाइसेटरको रूपमा हामी देख्न सक्छौँ बलगासबाट। चिसो चिसो मौसममा यो टेक्निकल गेमहरू। ओहो राम्रो सेप, के भइरहेको छ यहाँ? ओहो राम्रो स्पाइक, जर्सी नम्बर 9।
अङ्क यति बेला
What spike.
बलगासतर्फ, बलगासको खातामा 11 पुगेको छ।
अङ्क यतिखेर धेरै अन्तर रहेको छ, 11-4,
अङ्क 11-4, अङ्क यति बेला 12-4।
12-4। यतिखेर लेबाङले मिस्टेक गरिरहेको छ।
बलगास तातेको छ, तातेको छ हो बलगास। गोर्खा बोइज किन सेलाइराखेको छ यति बेला?
एङ्करिङमा कुशल सिंह थापा मगर।
सायद चिसोले हुन सक्छ।
ओहो single block, oh my god.
बनाले जस्तो
13-4।
लिनुहोला,
अब भने बलगासलाई रोक्न मुस्किल छ, तालमेल मिल्न सकेन लेबाङ।
पेयको व्यवस्था गर्नुहोला। टिम कोच कता हुनुहुन्छ?
लेबाङको यतिखेर
गोर्खा बोइज यति बेला गोर्खा बोइज चिसिराखेको छ। अथा राम्रो खेल्न भएको थियो तर बिगार्न हो र पो।
5-13। ओहो what block लेबाङबाट 6-13।
अत्यन्तै राम्रो सहज प्रहार थियो तर ब्लकिङ पनि त्यत्तिकै राम्रो थियो। गोर्खा बोइज पनि त्यतिकै शक्तिशाली छ, दुवै टिम अत्यन्तै शक्तिशाली छन्।
राम्रो स्पाइक,
राम्रो हान्न भयो त सम्झिन त के खाइ हान्नु भएको र है दरै लौ हान्नुहोस् हान्नुहोस्, अझै हान्नु होला है।
जर्सी नम्बर 4 ब्याककोर्टबाट यो पावरफुल स्पाइक बारम्बार स्पाइक गरेका छन्।
अब यो लास्ट हो, भुलभात तपाईँहरूले ग्राउन्डमा हान्न दिनु भएको, हान्नुहोस् है।
ओहो
गोर्खा बोइजबाट स्पाइक भीम हान्नु भएको
यतिखेर चौका छक्का प्रहार भइरहेको छ।
दरै
भलिबलमा काम छैन यो फेरि। 15-6 भएको छ यतिखेर।
यत्रो कराई चिन्ता बाहिर हान्दैन हुन्छ। यति बेला हामी देखिराखेका छौँ यो खेललाई प्रत्यक्ष रूपमा
ओहो राम्रो save, what save, oh my god.
live प्रसारण गरिरहनु भएको छ केदार थापा फेसबुक पेज र युट्युब च्यानलबाट र समीर केटिएम
ओहो यतिखेर बल राइट हुन पुग्यो।
फेसबुक पेजबाट पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा लाइभ प्रसारण भइराखेको छ। यो फाइनल खेललाई लाइभ प्रसारण गरिरहनु भएको छ प्रत्यक्ष रूपमा।
फ्रन्ट कोर्टमा जर्सी नम्बर 5 1
यो
4 यतिखेर देख्न सक्छ बलगासबाट।
काफलपाताको प्राङ्गणमा उपस्थित हुन नसके पनि विभिन्न स्थानहरूमा बसेर लाइभ हेरिरहनु भएको छ।
यो भने यो रौ बल्झियो भने बलगासलाई गाह्रो हुन सक्छ। एक सेटमा 5वटा सर्भिस बिगारेपछि खेल गुमाएको हो।
लाइभमा जोइन भएर हेरिरहनुहुने सम्पूर्ण दर्शक बन्धुहरूमा पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
7-7-16 यतिखेर अङ्क। ओहो चौका छक्का यहाँ चलिरहेको छ।
यो कार्यक्रमलाई
8-16, 8-2-16, अङ्क अलिकति फराकिलो छ, तर कतिखेर भेट्छ लेबाङले त्यो भने हामी थम्माउन मुस्किल हुनेछ।
लाइभमा भए पनि यहाँहरूले अवलोकन गरिरहनु भएको छ। प्रत्यक्ष रूपमा यो कार्यक्रम स्थलमा उपस्थित भएर यो कार्यक्रमलाई अवलोकन गरिदिनु भएको छ, यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
9-16 यतिखेर अङ्क 9-16,
यो पुसमाको चिसो मौसममा पनि यहाँहरू ठुला ठुला घुम्टोहरू ओढेर, ठुला ठुला ज्याकेटहरू लगाएर यो कार्यक्रम स्थलसम्म उपस्थित भई कार्यक्रमलाई अवलोकन गरिदिनु भएको छ। अर्जुन, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
17-9, अङ्क 17-9।
र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
राम्रो बचाउ,
यो खेललाई अत्यन्तै रौनकता दिनको लागि यो खेल प्रदर्शन गरिरहनुभएका दुवै टिमलाई पनि हामी पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
राम्रो स्पाइक भीमबाट।
अत्यन्तै अनुशासित ढङ्गबाट यो खेललाई यहाँहरूले प्रस्तुत गरिरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ।
10-17 यतिखेर अङ्क 10-17 भएको छ। के छ अवस्था दर्शकहरूको? हामी एकैछिन दर्शकहरूतिर हामी जान्छौँ।
यो खेललाई
जाडो मौसममा पनि न्यानो न्यानो लाएर अझै पनि यो 5 बज्न लागेको अवस्थामा पनि यहाँ खेलको प्रतिको यो मोह, खेलप्रतिको यो माया हामी यहाँ देख्न सक्छौँ।
सञ्चालन गर्नुहुने दुवै एम्पायर मित्रहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लाइन जजको भूमिका निर्वाह गर्नुहुने आयोजक टिमका सशक्त खेलाडी मित्रहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अङ्क कति पुग्यो र हो?
खेलमा यतैखेर 11-17
अङ्क 11-17।
फेरि लेबाङले भेटाउने सुरु गरेको छ। राम्रो वाड स्पाइक 18-11। चिसोले अब हानिरहेछ।
बलगासबाट यो खेल खेल्नको लागि आउनुभएका जर्सी नम्बर 4 अत्यन्तै राम्रो खेल प्रदर्शन गरिरहनु भएको छ। हेरौँ यो खेलपछि सबै दर्शक वृन्दहरू, त्यसै गरी हाम्रा अग्रज मित्रहरूलाई हामी जिम्मा दिएका छौँ।
राम्रो स्पाइक मानबहादुरबाट। यो खालको स्पाइक बेला बेला आउने गर्छ।
बेस्ट प्लेयर, बेस्ट स्पाइकर, अनुशासित खेलाडी मित्रहरूलाई हामी पुरस्कारको व्यवस्था गरेका छौँ। अत्यन्तै अनुशासित ढङ्गबाट आफ्नो खेललाई प्रदर्शन गरिदिनु होला। के गर्नु हो?
हो, अब फेरि के भइरहेको छ?
जर्सी नम्बर 4 को एउटा मिस्टेक भएको छ र विपक्षीलाई अङ्क रहेको छ 13-18।
13-18। अङ्क 13-18 भइसकेको छ यतिखेर। जे पनि हुन सक्छ। 19-13।
अङ्क यति बेला बलगासतर्फ, बलगासका जर्सी नम्बर 5बाट सर्भिस हुँदैछ कन्ट्रोलमा। गोर्खा बोइज बाग्लुङ बाग्लुङ बीचको खेल हो। गोर्खा बोइजका जर्सी नम्बर 8 अत्यन्तै सशक्त ढङ्गबाट प्रस्तुत भएका छन्।
ओहो, 14-19। दर्शक यहाँ किन कम छ भन्नुहोला तपाईँहरूले।
जर्सी नम्बर 7 जर्सी नम्बर 7 हुन् क्यारे,
दर्शकको कुरा गर्ने हो भने त दर्शक त आधा दर्शक त पारीबाट हेर्दै हुनुहुन्छ, पारीपट्टि हुनुहुन्छ। को को हुनुहुन्छ थाहा छैन। यहाँनिर पनि देख्छौँ हामी। यहाँनिर पनि यो प्लेस पनि तपाईँको यो दर्शकहरूको लागि हो। हामीले घर जाने तर्खर गर्दै हुनुहुन्छ तर अझै जानुभएको रहेनछ। कृपया
के गर्नु हो? जर्सी नम्बर 4 सायद
टिकट काटो इधर आयो, यहाँदेखि खेल निहाल्नु होला मजाले। धेरै दर्शकहरू पारी पनि हुनुहुन्छ, रमाइलो छ माहौल।
ठ्याक्कै भोकेर पेट फुटाल्नु होला। त्यो बल सबैभन्दा ठुलो कुरा होइन।
ओहो, राम्रो सेभ
ज्यान बाँच्यो भने भोलि पनि खेल्न सकिन्छ। यी डबल 21-15 भन्छ नम्बर जर्सी नम्बर 2 का अत्यन्तै राम्रो भाइले सर्भिस गर्दै हुनुहुन्छ।
श्यामबाट, तर सेभ हुन सकेन। 21-15।
सायद यतैबाट घरजम गर्ने व्यवस्था मिलाउँदै हुनुहुन्छ क्या र
ओहो, राम्रो सेभ। के हुँदैछ अब यहाँ? ओहो,
तपाईँ त मान्छे भाँडा हुनुहुन्छ। यहाँ माथि हान्छु के नम्बर आन्छ र
16-21। बेस स्पाइकरको कसलाई पो जान्छ यो तकमा। ओहो, राम्रो सेभ। के भइरहेको छ अब फेरि? ओहो,
अङ्क यति बेला 22-16।
22-16।
बलगासको खातामा अङ्क 22 पुगेको छ भने अङ्क 16 पुगेको छ गोर्खा बोइजको खातामा। गोर्खा बोइज पनि त्यत्तिकै सशक्त छन्। गोर्खा बोइजका अत्यन्तै सशक्त खेलाडी मित्रहरू
ओहो,
ओम घरती, ओम घरती, यस्ता खेलाडी मित्रहरूले यो ग्राउन्डमा विजय हात पार्दै खेल सञ्चालनमा यो युवा पुस्तालाई
23-16।
यहाँसम्म ल्याउनको लागि अत्यन्तै अहम भूमिका निर्वाह गर्नुभएको हो।
17-23।
बलगास भर्खर भर्खर हाम्रो यो प्युठानमा छिरेको टिम हो, अत्यन्तै अनुशासित टिम।
ओहो, what a स्पाइक.
हामी देख्न सक्छौँ अत्यन्तै अनुशासित टिम
अन्तिम सेट, सेट पोइन्टमा बलगास।
बलगास भर्खर भर्खर यो प्युठान जिल्लाको अर्फा गाविसमा खेल्दै गर्दा उहाँहरूले आफ्नो अनुशासनलाई पनि त्यत्तिकै ध्यान दिएर खेललाई प्रदर्शन गरिरहनु भएको छ।
What a spike श्यामबाट।
गोर्खा बोइज पनि त्यत्तिकै अनुशासित ढङ्गबाट प्रस्तुत भएको छ। सायद
18-24।
गोर्खा बोइज अङ्क 18-24 भएको छ। के गरे त साथीहरू,
यो टच हुन पुग्यो।
गेम अप भएको छ।
एक एक सेट, फाइनल सेट अब कसले जित्छ थाहा छैन।
फाइनल खेल, अबको फाइनल खेल 25मा गेम हुनेछ भने 12मा
अब खेल सुरु हुँदैछ। हाम्रो पुसैजीको मुस्कान पनि कडै छ। यति मुस्कानको मैले चाहिँ प्रचार गरिदियो भने यता फेरि मैले जेरी चाख्न पाउँछु। एकचोटि ट्याक्क हाम्रो पुसैको चाहिँ पुसैले मक्ख पार्ने अनि जेरी खाने मेरो काम छ। अब यस्तै छ,
अबको फाइनल खेल 12मा कोर्ट चेन्ज हुनेछ।
गाह्रो छ। लाइभ त अब दिनै पर्यो, खाना पनि पर्यो। ल, खेल सुरु भइसकेको छ। यो फाइनल सेट हो। समय अभावको कारण यो बेस्ट अफ थ्री रहेको छ। 1-0।
हामीलाई सहयोग गर्नुहुने सहयोगी मनहरूको नामावली हामी पुनः एकपटक वाचन गर्न चाहन्छौँ। भारतीय भूपू पेन्सनर समाजसेवी श्री भीमबहादुर बुढा मगरबाट हामीलाई नगद रु 1500 सहयोग गर्नुभएको छ। त्यसै गरी गौमुखी गाउँपालिका वडा नम्बर 2 निवासी भारतीय भूपू पेन्सनर क्याप्टेन उजिर सिंह निशल बुढा मगरबाट नगद रु 1200 हामीलाई सहयोग गर्नुभएको छ।
ओहो, 2-0। अब तातिएको छ लेबाङ।
गौमुखी गाउँपालिका वडा नम्बर 2 निवासी भारतीय भूपू पेन्सनर हुनुहुन्छ हवलदार मनबहादुर निशेल बुढा मगरबाट नगद रु 1100 हामीलाई सहयोग गर्नुभएको छ।
ल ल ल, के भएको छ यतिखेर बलगासको लागि यो कोर्ट
त्यसै गरी भारतीय भूपू पेन्सनर गौमुखी गाउँपालिका वडा नम्बर 2 बङ्गाले निवासी हुनुहुन्छ भानी थापा मगरबाट नगद रु 1020 हामीलाई सहयोग गर्नुभएको छ।
अनलक्की त होइन कतै, 3-0 पो भयो त।
त्यसै गरी हामीलाई सहयोग गर्नुहुने
रोल नम्बर 1, रोल नम्बर 3।
गौमुखी गाउँपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ पर्जोल किराना पसलका प्रोपराइटर हुनुहुन्छ खडक गिरिज्यूबाट हामीलाई व्यवस्थापन खर्च भनेर नगद रु 5000 हामीलाई सहयोग गर्नुभएको छ।
अब यताबाट त 5 चोटि सर्भिस त बिग्रेकै हुन्छ यो टिमको।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने
के भइरहेको छ खेल? 1-4, 1 चौका।
यति बेला स्कोर बोर्डतर्फ गोर्खा बोइजको खातामा अङ्क 4 र अङ्क 1।
ओहो, what a spike!
जर्सी नम्बर 4बाट अत्यन्तै राम्रो सर्ट प्रहार, अङ्क 2-4।
यो खालको स्पाइक त देखाइरहेका छन् ह्यान्डसम भाइले। आहा, जर्सी नम्बर 4 सर्भिसमा।
लाइभ प्रसारणमा हुनुहुने साथीहरूले
ओहो,
जानकारी गराउनु होला, म यो जिङ्गल बजाउँ या नबजाउँ, के गरौँ?
बजाउनु बजाउनु। हेलो नानु, ल जानु जानु ल। ए आयो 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 आयो। ओहो, राम्रो spike, what a brilliant spike jersey number 5 बाट। ओहो, कतै बेस्ट स्पाइक गरे त्यही त जाने होइन। यो स्पाइकले गर्दाखेरि चमक आएको छ। बेस्ट स्पाइकरको ट्याग लाग्न सक्ने छ। ल है ल है ल है ल है, मानबहादुरको यो चान्स बल। ओहो, हर्कबहादुरले कतै सक्नु भएको छ। खस्ते बहादुरले हान्ने तयारीमा हुनुहुन्छ। What a save! Oh my god! ओहो, के भइरहेको छ? चान्स बल राम्रो, के भइरहेको छ? ओहो, हेलिकप्टर स्पाइक मानबहादुरबाट। ओहो,
किन हान्छु है त्यस्तो
गुरु यता हुनुहुन्छ प्रेम बोहरा, सबैले उहाँको सिको गर्दै हुनुहुन्छ।
त्यति विकास हान्छु नम्बर हान्छ र।
हेलिकप्टर स्पाइकरको यतिखेर अङ्क भने 4-5 भएको छ। ओहो, what a blocking, बराबर 5।
अङ्क रहेको छ 5 बराबर,
म धेरै चिच्याएँ कि है। ओहो नि,
अङ्क रहेको छ 5 बराबर। लगातार अङ्क यति बेला
बराबर 5।
बलगासले आफ्नो खातामा जोड्दैछ।
ओहो, बारम्बार रूपमा यतिखेर 6-5। Time out by Lebang.
त्यो मान्छे खेला जस्तो लाग्दैन।
अङ्क 6-5। माहौल तातिरहेको छ, दुश्मन सर चिचिराख्नु भएको छ। हामी यतै छौँ, हामी हेर्ने मजाले।
नम्बर अङ्क 7-5।
7-5 भयो यतिखेर, अङ्क 7-5। यतिखेर बलगास अगाडि गइसकेको छ।
हान्नुहोस् त हौ,
ओहो, मानबहादुरको लागि यो स्पाइक यतिखेर कन्ट्रोल भइसकेको छ।
त्यत्रो छाप्रा कहाँ हालिदिनुहोस् त राजा हो। हान्नुहोस् हान्नुहोस्।
ओहो, 8-5,
जर्सी नम्बर 8 उता लुकान भएको छ, त्यो चिसोले होला, के गर्नुहुन्छ र हो।
टच हुन पुग्यो। 8-5। मलाई लाग्छ बेस्ट स्पाइकरको ट्याग बलगासतिर जान्छ जस्तो लागिरहेको छ।
नम्बर त उता लग्यो गरेर पनि राम्रो लिनुहोस्, राम्रो खेल्नु होला।
रमाइलो छ माहौल। यो हेर्नुहोस् त, यो यतिखेर 5 बजेको यो समयमा पनि दर्शकहरू अझै हामी देख्न सक्छौँ।
अङ्क रहेको छ यति बेला गोर्खातर्फ, गोर्खा बोइजतर्फ अङ्क छ।
What a technical mind. Oh my god, Manbahadur एकदमै उत्कृष्ट गेम प्रदर्शन गरिराख्नु भएको छ। यतिखेर 6-8 भएको छ। आयोजक टिमहरूको
भूमि पूजाका अत्यन्तै सशक्त खेलाडी हुन् प्रेम बोहरा, प्रमुख एम्पायरको भूमिका निर्वाह गरिरहेका छन्।
मन्द मुस्कान देख्न सक्छौँ।
एक्सन स्टारका अत्यन्तै सशक्त खेलाडी, बिहानीका अत्यन्तै सशक्त खेलाडी हुन् याम राणा, सहायक एम्पायरको भूमिका निर्वाह गरिरहेका छन्।
ओहो, what a save, oh my god, के भइरहेको छ यहाँ? ल, लगातार रूपमा यो मानबहादुरको प्लेसमेन्टले यतिखेर अङ्क जोडिरहेको छ।
हता पुरा ठुल्ठुला भइकिन पनि केटो महाजन बल खस्न दिन्छ है।
ओहो, what
7-8 भइछ र पनि देवे बाजे के गरेको छौ तिमीले?
a technical set, oh my god.
यता हामीलाई स्कोरबोर्ड देखाउनु होला।
ल, same ball, same place, number पनि सेम, अङ्क 1, 9-7।
अङ्क यति बेलाको नतिजा अनुसार
यतिखेर हाम्रो प्रिय भाइ याम सेकेन्ड एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
अङ्क बलगासतर्फ, बलगासको खातामा अङ्क 9-7, 2 अङ्कको अन्तर छ।
यता प्रेम बोहरा। ल, what a saving, oh my god, के हुँदैछ यहाँ? ल है, राम्रो स्पाइक मानबहादुरबाट।
अङ्क रहेको छ 8-9, 1 अङ्कको छिनो अन्तर छ यति बेला।
लगातार रूपमा राम्रो खेल प्रदर्शन गरिराख्नु भएको छ दुवै टिम। 8-9। ओके, 8-9 मात्रै छ जम्मा। ओ, के हो यो? भीम पनि सेम, मानको पनि सेम, यो प्लेसमेन्ट, what a technique.
कसरी हुन्छ आफ्नो पोइन्टमा नम्बर लिने प्रयासमा दुवै टिम जुटिराखेको छ। हामी देखिराखेका छौँ यति बेला। यति बेलाको नतिजा अनुसार अङ्क बराबर 9 पुगेको छ।
बराबर 9, अङ्क बराबर 9।
हामी देख्न सक्छौँ टेक्निकल टाइम बलगासबाट नरिसिकिन खेल्न होला, सम्झिने के गर्ने, यस्तै हो जिन्दगानी।
यतिखेर बराबर, अङ्क बराबर छ। एकदम प्रेसर छ दुवै टिमलाई।
दर्पण छाया आज मऱ्यो भने दुई दिन रिसेर के हुन्छ र, त्यसो नगर्नु होला, खेल्नु होला, राम्रोसित खेल्नु होला, आफ्नो इज्जत देखाइकन जानु होला।
अब यहाँ प्रकाश सरको छुट्टै स्वाग छ यहाँ, हाम्रो केदार सर यहीँ हुनुहुन्छ। ओके, ओहो ओहो ओहो, के चलिरहेको छ यहाँ?
योबाट तपाईँहरूलाई पुरस्कारको पनि व्यवस्था गरेका छौँ।
कसले हो मोमो चाउमिन भुजिया चिको खाइराख्ने त्यहाँदेखि? ओहो, ल है, माहौल तातिरहेको छ अझै पनि।
बलगास बलगास बलगास, अब फेरि गोर्खा भीमबाट, तर पत्तीमा फरार भएको चाहिँ सङ्केत छ है प्रमुख एम्पायरबाट। देख्दा त्यस्तो भए पनि अनुहार राम्रो एम्पायर गर्नुहुन्छ हाम्रो भान्जाले।
10-9।
लौ भान्जा राम्रो हेर्न होला, कसैलाई पनि पिर पार्नुहुन्न, त्यसो नगराउनु होला। ल है भान्जा, अङ्क पुग्यो है 10-9,
ओहो, what a service. यतिखेर बल आउट हुन पुग्यो। 11-9, 11-9 भएको छ। आयोजकलाई प्रेसर छ यतिखेर। अब कार्यक्रमको समापन गर्ने तयारीमा हुनुहुन्छ।
9 11-9, अङ्क बलगास अगाडि छ यति बेला। फेरि के गर्न भो, के गर्न भो, हेर्नुहोस् त, कोही सक्नुहुन्न होला, रातदेखि खेल्नु होला है।
9 भएको छ।
हान्नुहोस् त हो।
What a save, oh my god. अब यो चेन त हान्नु पर्ने हुन्छ।
बलगासले स्पाइकबाट
ल ल ल ल, के भइरहेको छ? ओहो
गोर्खा बोइज पनि कहाँ कमजोर छ र भन्छु। ल हान्नुहोस् त, ल ल ल बलगास अत्यन्तै राम्रो छ प्रहार।
ओहो, what a spike.
ब्लक आउट पुगेको छ यति बेला। अङ्क 13-9।
13-9, 13-9। What a setter. सेटरले पनि कता कता फाल्न भ्याएको ओहो नि। राम्रो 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 गुन्द्री पाउनु भएको छ हाम्रा खेलाडी मित्रहरूले।
तपाईँ त मान्छे घर त हुनुहुन्छ, खालि आउट फालेको छ, फालेको छ।
कोर्ट चेन्ज 13-10, 13-10। यतिखेर ब्लक आउट। 14-11।
14-11 अङ्क
एक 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 अङ्क तलमाथि हुन सक्छ है। भिडियो गर्दाखेरि के के देखिन्छ देखिन्छ। ओहो, वाडा स्पाइक। यतिखेर बल आउट हुन पुग्यो, बल आउट हुन पुग्यो। 15-11। के भइरहेको छ यता? ओहो, राम्रो सेभ। यतिखेर ब्लक आउट।
ब्लक आउट हुन पुगेको छ। कति भयो नम्बर? अङ्क 12-15 पुगेको छ।
12-15, 13-15।
आता तपाईँले त अघि भनेको गरेको मैले के हान्छ भाइ तिमीले।
यो त 3 पटक भइसकेको छ। जो खालको स्पाइक 3 पटक आइसकेको छ। के गर्नु, बेस स्पाइकरको त्याग जान्छ कि भनेको नजाने देखिरहेको छु 4मा। अब 5ले के हुन्छ? अब यो स्पाइकले गर्छ अब। ओहो, what a save, oh my god. अह what a placement. 16-13।
अङ्क रहेको छ कति? 16-13। अन्त चालिसे लागेको मान्छे
ओहो, के हो यस्तो?
गऱ्यो भने गौला आउट हान्छ, के हान्छ त्यस्तो।
17-13,
तपाईँले बलको व्यवस्था यसपछि हुनेछ, चिन्ता नगर्नुहोला।
18-13। अब भने धेरै अन्तर बलगासले लगिसकेको छ। वाडा ब्लक के हुन्छ? श्यामको छिराएका पो छन् त। 14-19,
हेलो,
14-19 हो कि 14-18 हो?
अङ्क पुगेको छ कति? 14-18।
14-18। जुङ्गा बताएर। ओहो, एक बल भित्र एक बल बाहिर, यस्तै चलिरहेको छ उहाँको जिन्दगानीमा।
बल्ल ऐलर नाम र हान्न भयो सरजी हो, त्यस्तै हान्न होला, तपाईँको प्रगति हुन्छ।
हो, 19-14। मोमो चाउमिन भुजिया सेकुवाको बास्ना आइरहेको छ।
अङ्क यति बेलाको नतिजा अनुसार 19-14, 5 अङ्कको अन्तर छ।
ओहो, हेलिकप्टर स्पाइक मानबहादुरबाट।
अङ्क 20-14, 6 अङ्कको अन्तर छ यति बेला।
बे 14। हे भरै के भइरहेको छ यहाँ? वाडा स्पाइक फेरि।
अत्यन्तै राम्रो सत्प्रहार गोर्खा बोइजका जर्सी नम्बर 7बाट अङ्क 15-20।
15-20,
यस पछाडि हामी कार्यक्रम समापन तथा पुरस्कार वितरणको कार्यक्रमलाई सञ्चालन गर्नेछौँ।
21-15।
त्यस कारणले गर्दा हाम्रा अतिथिगण, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू धेरै टाढा नगइदिनुहोला, हामी आग्रह गर्न चाहन्छौँ।
प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने
होइन, भेटाइदेऊ न, भेटाउन कहाँ छ क्या तिनीहरू केटीहरू?
सम्पूर्ण टिमका खेलाडी मित्रहरू पनि धेरै टाढा नगइदिनुहोला।
ओके,
केही समय अलिकति ढिलो हुने हामी यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ।
जाउँ न, जाउँ न एकचोटि वर त। त्यो चाहिँ कसैले देखेको छैन क्या त्यहाँ त।
आज यो कार्यक्रमलाई सकायौँ भने भोलि आफ्ना आफ्ना कुखुरा चल्ला स्याहार्ने, भैँसीलाई घाँस काट्ने त्यो काम त भोलि हुनेछ।
22-16,
त्यसकारणले गर्दा आज नै हामी कार्यक्रमलाई सकाउने जमर्कोमा हामी जुटिराखेका छौँ।
बल आउट 17-22।
अङ्क के भएको छ? 17-22 पुगेछ क्यारे। दुवै टिम अत्यन्तै अनुशासित ढङ्गबाट यो खेललाई प्रदर्शन गरिरहनु भएको छ। हेरौँ कसले जित्छ कसले हार्छ यो फाइनल खेलमा।
ओहो, what a spike, jersey number 9।
हतार नथा राम्रो राम्रो सट हान्ने साथीहरू आउनुभएको छ।
23-17। अब भने पुरस्कारको लागि यो खेलको उपाधि चाहिँ पक्कै पनि बलगास नै हुने जस्तो हामी आकलन गर्न सक्छौँ।
सर्भिसमा जर्सी नम्बर 2 बलगास, बलगासको खातामा अङ्क 23 पुगेको छ। यति बेला
23-17 भएको छ जम्मा।
सबैले लाइक गर्नु पर्यो, लाइक सेयर एकदम कमेन्ट सबै गर्नु पर्यो हाम्रो सर।
यतिखेर अन्तिम सेट पोइन्ट बलगास 24-17।
बल आउट भएको छ। अङ्क सेट पोइन्ट बलगास 17
अब दर्शकहरू दायाँ बायाँ गर्न लागिराख्नु भएको छ।
22।
अब लास्ट सेलिब्रेसन कस्तो हुन्छ हेरौँ। ल है त, तातेको छ अवस्था, चिसो छ, चिसो छ। यसो तातो पानीको व्यवस्था होटलहरूमा छ, खाएर जानुहोला। अब यो मामाले हान्छन् क्या हो? ओहो, तातेको छ। What a spike. यतिखेर
खेलाडी मित्रहरू
हार्दिक बधाई छ टिम बलगासलाई, पहिलोचोटि आएर फर्स्ट पुरस्कार लगेर जानुभएको छ र हाम्रो लेबाङलाई पनि हार्दिक बधाई छ।
आफ्नो अनुशासनलाई ध्यानमा राख्दै कृपया साथीहरू
यो पटक भने तेर्सो तेर्सो स्थानबाट दोस्रो स्थानमा उक्लिनु भएकोमा हार्दिक बधाई छ।
के गर्नुहोस्, यही सम्झिनुहोस्।
हेर हेर, चक्लेट खान नपाएकाहरू
यो मान्छे पटक पटक गर्ने काम नगरिदिनुहोला कृपया।
तातेको छ है।
पटकको असफलता।
धन्यवाद।